नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। अर्थ मन्त्रालयले केही दिन अघि मात्र जारी गरेको श्वेतपत्रमा मुलुकको अर्थतन्त्र शिथिल बन्नुको विभिन्न कारणहरूमध्ये सुस्त घरजग्गा कारोबार र सहकारी क्षेत्रमा देखिएको समस्यालाई पनि प्रमुख रूपमा उल्लेख गरिएको छ। खास गरी घरजग्गा कारोबार र सहकारी क्षेत्रमा देखिएको शिथिलताले अर्थतन्त्रमा कस्तो प्रभाव पार्छ, घर जग्गालाई चलायमान बनाउन सरकारले यसअघि लिएका नीतिहरू, मौद्रिक नीति मार्फत लिएका नीतिहरू कति प्रभावकारी भए र आगामी दिनमा के कस्ता नीति लिनुपर्छ। यो सँगै सरकारले प्रशासनलाई डिजिटलाइजेसन गर्नका लागि विभिन्न योजनाहरू ल्याएको छ, त्यसले व्यवसायमा कस्तो सहजता ल्याउँछ, यी लगायत समग्र मुलुकको अर्थतन्त्रका बारेमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाल जग्गा तथा आवास विकास महासङ्घका अध्यक्ष विष्णु घिमिरे। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छौँ।
अब यो सरकारले पछिल्लो समय चालिरहेका कदमहरू, अर्थतन्त्र सुधारका लागि ल्याएका विभिन्न योजनाहरू, त्यसलाई तपाईँहरूले कसरी लिइरहनु भएको छ?
अहिले जुन सरकारले अर्थतन्त्रका लागि चालेका कदमहरूलाई चाहिँ हामीले हाम्रो व्यवसायीहरूले सकारात्मक लिइरहेका छौँ। त्यहाँमाथि घर जग्गा व्यवसायीहरूले चाहिँ अब चाहिँ नियमन भएर यसलाई व्यवस्थित हुन्छ भन्ने एउटा चाहिँ आशा पनि छ। र अर्थमन्त्रीज्यूले जुन श्वेतपत्रमै ल्याउनु भएको छ, यो चाहिँ एकदम उहाँले बुझेर, वास्तविक कुरा बुझेर ल्याउनु भएको छ।
हो, भनेको अर्थतन्त्र शिथिल हुनुमा घर जग्गाको कारोबारको महत्त्वपूर्ण भूमिका छ।
महत्त्वपूर्ण भूमिका छ। किन छ भनेदेखि म उदाहरण पनि दिन्छु। जस्तै एउटा घर बनाउँदाखेरि त्यसमा चाहिँ लगभग सयौँवटा उद्योगहरू चलेका हुन्छन्। सामान्य लेबरदेखि लिएर इन्जिनियरसम्मले त्यहाँ जागिर पाएको हुन्छ, काम पाएको हुन्छ। यो चाहिँ रियल इस्टेट भनेको चाहिँ एउटा उद्योग हो, उद्योगको पनि उद्योग, मास्टर उद्योग हो। बल्ल यो सरकारले, अब यो सरकारमा आएका चाहिँ पदाधिकारीहरू, मन्त्रीज्यूहरूले बुझे जस्तो लाग्यो। हामी धेरै नै खुसी छौँ।
नत्र पहिला त घर जग्गा भने त अनुत्पादक क्षेत्र हो, यहाँ पैसा खनायो भनेदेखि अर्थतन्त्रमा अर्को सङ्कट आउँछ भन्थे होइन?
अनुत्पादक क्षेत्र हो, सङ्कट आउँछ भन्ने कुरा थियो होइन, त्यो सरासर गलत थियो। अहिले चाहिँ उहाँहरूले बुझेर अब घर जग्गा कारोबार अथवा चाहिँ रियल इस्टेट कारोबार नचल्दाखेरि हाम्रा नेपालमा भएका उद्योग धन्दाहरू सिमेन्ट कारखानादेखि लिएर इँटा कारखानादेखि लिएर चाहिँ क्रसर उद्योगदेखि लिएर कति बन्द भए। त्यो कारण चाहिँ अब रियल इस्टेट चाहिँ चल्नै पर्छ। चल्ने बित्तिकै सबैलाई चलाउँछ, यो चाहिँ चेन हो। यो चाहिँ रियल इस्टेट चल्ने बित्तिकै यी सबै हाम्रा उद्योग धन्दाहरू चल्छन् र चाहिँ राजस्व पनि धेरै नै उठ्छ, सबैतिरबाट राजस्व सङ्कलन हुने भयो। त्यस कारणले यो अर्थमन्त्रीजीले ल्याएको श्वेतपत्र एकदमै स्वागतयोग्य छ। उहाँले बुझेरै ल्याउनु भएको छ। अब यहीँ व्यवसायीले स्वागत गर्छौँ।
अर्को कुरा अब यो सहकारीको विषय, घर जग्गा र सहकारीका सञ्चालकहरूले कतिपयले भन्ने गर्छन् आजको दिनमा सहकारीमा जुन खालको सङ्कट आएको छ, मन्दी आएको छ, त्यसको प्रमुख कारण चाहिँ घर जग्गा कारोबारमा आएको शिथिलता पनि एउटा प्रमुख कारोबार हो, समस्या हो भन्छन्। यो कति जायज हो?
त्यो पनि जायजै हो, किनभनेदेखि अब हामीलाई उद्योग धन्दा सञ्चालन गर्न पनि घर जग्गा धितो नराखिकन ब्याङ्कले अथवा सहकारीले लोन दिँदैन। जे गरे पनि घर जग्गा चाहिने। तर यो चाहिँ एउटा प्रथा किन बदल्नुपर्छ भने कसैले उद्योग धन्दा सञ्चालन गर्छ भने त्यही उद्योग मात्रै राखेर चाहिँ मान्छे कम्पनी के छ त्यसलाई हेरेर लोन प्रवाह गर्नुपर्छ, ताकि अन्य उसका सम्पत्तिहरू घर जग्गा सबै राखेर दिँदाखेरि के ऋण प्रवाह गर्दाखेरि चाहिँ यदि इनकेस त्यो चाहिँ उद्योग डुब्यो भनेदेखि घर जग्गा सबै डुब्यो, घर जग्गाको कारणले भन्ने कुरा हुन्छ, तर त्यो होइन होइन।
हो।
र सहकारी चाहिँ किन अपरिहार्य छ भनेदेखि सहकारीलाई नियमन गर्नुपर्छ होइन। अहिले जस्तै राष्ट्र ब्याङ्कले नै सहकारीलाई हेर्ने भनेको छ, पहिलेदेखि नै सहकारीको गतिविधि के छ, ऋण प्रवाह के छ, ब्याङ्कलाई हेरे जस्तै हेर्दा थियो भने यो स्थिति आउँदैन थियो। तर अहिले पनि धेरै समस्यामा परेका सहकारी, समस्याग्रस्तमै चाहिँ परेका सहकारीहरू पनि सम्पत्ति धेरै नै छ, तिर्नुपर्ने थोरै छ, तर मान्छेलाई चाहिँ लगेर चाहिँ थुनिदिएको छ, जेल हालिदिएको छ, वर्षौँ वर्षसम्म जेल हालेको छ। त्यस कारणले उहाँले चाहिँ त्यो डिपोजिटरहरूलाई सल्टाउन सक्ने अवस्थामा पनि हातखुट्टै बाँधिएपछि त कसरी चाहिँ सक्छ र। तर त्यसलाई पनि एउटा बरु जो सञ्चालक छ अथवा सम्बन्धित मान्छेहरू छ उहाँहरूको चाहिँ पासपोर्ट रोक्का गर्ने, उहाँलाई नजरबन्द गर्ने बरु होइन, यदि यो जिल्ला काटेर जान नदिने भन्ने केही उ गरेर चाहिँ उहाँले त्यो व्यवहार चाहिँ मिलाउन सक्नुहुने सहकारीहरूलाई चाहिँ मिलाउन दियो भनेदेखि यसले घर जग्गालाई मात्रै होइन, अन्य चाहिँ व्यवसायीहरूलाई, अन्य चाहिँ सर्वसाधारण जनताहरूलाई पनि सहज हुन्छ। किनकि ब्याङ्कसँग ऋण पैसै पैसा छ, तर ब्याङ्कसँग ऋण लिनलाई सजिलो छैन। धेरैवटा कुराहरू चाहिँ मिलाउनुपर्छ र इन्कम सोर्सदेखि लिएर हरेक कुरा मिलाउनुपर्छ। तर त्यही सहकारी चाहिँ गाउँ गाउँमा टोल टोलमा भएको हुनाले उसको चाहिँ स्थिति के छ व्यक्ति हेरेर पनि ऋण दिने गरेको हुन्छ र त्यो चाहिँ तिर्ने पनि भइरहेको हुन्छ।
हो।
तर एक्कासी यो सहकारीहरू किन डुबे, किन यस्तो भयो भन्ने कुरा चाहिँ यो भ्रम फैलाएर डिपोजिटरहरूलाई चाहिँ भ्रम फैलाएर ल सहकारी डुब्यो भनिसकेपछि एकैचोटि सबै चाहिँ जसले डिपोजिटर गर्नुभएको छ उहाँहरूले पैसा निकाल्न जाँदाखेरि यो यसरी डुबे हो। तर यही क्रम ब्याङ्कमै भयो भने पनि ब्याङ्कले पनि सबैको पैसा एकैचोटि दिन सक्दैन, किनभने कसैको पैसा ब्याङ्कमा लगेर राखेर त्यो त बढ्दैन, लगानी गरेको हुन्छ।
उसले त काहीँ न काहीँ लगानी गरेको हुन्छ।
अब अहिले भर्खरै यो सरकारले अब राम्रा राम्रा कदमहरू चाहिँ उठाइरहेको छ, ल्याइरहेको छ, एकदमै धन्यवाद छ। जस्तै सहकारी पीडितको मात्रै कुरा हुन्थ्यो हिजो अस्तिसम्म, तर त्यो सहकारीलाई पीडित बनाउने को छ त भन्दाखेरि ऋण लिएका व्यक्तिहरू पनि छन् नि, ऋण लिएका संस्थाहरू पनि छन् नि, त्यो ऋणीप्रति गएकै थिएन।
हो।
अब अहिलेको सरकारले ऋण यति दिनभित्रमा नतिरेको खण्डमा लिलाम गर्न सकिने
हो। सहकारी समस्याग्रस्त सहकारीका ऋणीहरूलाई त सूचना नै जारी गरेको छ, यति दिनभित्रमा ऋण तिर्न आऊ नत्र सरकारले लिलामी प्रक्रिया अगाडि बढाउँछ।
सूचना नै जारी गरेको छ। भनेपछि लिलामी गर्छ भनिसकेपछि कमसेकम आँखा त्यतापट्टि पुग्यो नि त, नभए ऋण लिनेलाई त ढुक्क थियो। काहीँ कतै तिनै ऋण ठुल्ठुलो ऋण लिनेहरूले नि त्यो समस्या बनाएर सहकारीलाई चाहिँ समस्याग्रस्त बनाएको थियो। त्यस कारणले गर्दाखेरि यसलाई सहकारीलाई फेरि पनि उठाएर र सरकारले निकाय हेर्ने निकाय, नियमन निकाय बनाएर यसलाई सञ्चालन गर्यो भने यसले आर्थिकमा चाहिँ ठुलो टेवा पुर्याउँछ। देशभरि नै सञ्चालन भएका सहकारीहरू फेरि पनि राम्रा सहकारी, फेरि खराबलाई त कारवाही गर्नुपर्छ होइन, जानी जानी खराब गरेका गलत मनसाय भएकोलाई कारवाही गर्नुपर्छ, ठगेका छन् त्यसलाई त कारवाही गर्नैपर्छ।
जसले गलत मनसाय राखेर सहकारी बचतकर्ताहरूको रकम ठगेका छन्।
तर जो चाहिँ गर्दा गर्दै चाहिँ अहिले म साधारण कुरा भन्छु, दुईजना व्यक्तिहरू जस्तै सुधीर बस्नेत र इच्छा तामाङ होइन, इच्छा तामाङ अहिले जेलमै हुनुहुन्छ, सुधीर बस्नेत उहाँ धेरै कष्ट चाहिँ गर्नुभयो, कति जेल बस्नुभयो, कति के गर्नुभयो। उहाँहरू वास्तवमा डुबेको भनेको सहकारीको कारणले हो। तर उहाँहरूका काम पनि हेरौँ न, एकातिर सहकारीमा चाहिँ उहाँहरूले चाहिँ घोटाला गर्नुभयो र डुब्नुभयो भन्ने कुरा एउटा छँदैछ, त्यो चाहिँ कानुनले अदालतले हेर्ला। तर उहाँहरूले गरेका कामहरू आज सुधीर बस्नेतलाई मजाले सरकारले काम गर्न दिएको थियो भने त्यो ऋण पनि तिर्नुहुन्थ्यो र उहाँले चाहिँ सुरु गरेका कामहरू हाउसिङ, अपार्टमेन्ट आज काठमाडौँ अर्कै हुन्थ्यो यो 15-20 वर्षमा। त्यस्तै इच्छा तामाङले उहाँले पनि विभिन्न ठाउँमा चाहिँ हाउसिङ, अपार्टमेन्ट, मलहरू बनाउनु भयो। त्यस्तै चाहिँ उहाँहरूलाई चाहिँ बरु एउटा निगरानी गरेर तपाईँले यो काम गलत गर्नुभयो, यसको चाहिँ यति पनिसमेन्ट हुन्छ, यो तिर्नुपर्छ भनेको भए त हुन्थ्यो नि त, भागेर हिँडेको थिएन। त्यस कारणले गर्दाखेरि सरकारले चाहिँ नियम बनाएर यस्ता काम गर्न खोज्ने, देशै बनाउन खोज्ने खालका व्यवसायहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ।
भनेको यो सहकारी र घर जग्गा कारोबार चाहिँ अर्थतन्त्रका लागि अब अर्थमन्त्रीले श्वेतपत्रमा भने जस्तै एउटा अर्थतन्त्र चलायमान बनाउने इन्जिनकै रूपमा रहेछ। तर यति समयसम्म सहकारीको समस्या आजका दिनमा 4-5 वर्ष भयो। घर जग्गा त आजका दिनमा पनि मानिसहरूले भन्छन् यो त अनुत्पादक क्षेत्र हो, यहाँ ऋण लगानी गर्यो भने डुब्छ भन्ने भाष्य आजै पनि बनाइएको छ। भनेपछि नियम नै त्यही अनुकूल बनाइरहेको छैन, कस्ने बाँध्ने खालको।
होइन, त्यो बनाइरहेछ। यो चाहिँ कस्तो छ भने हाम्रो जीवनको लक्ष्य नै के छ त भन्दाखेरि, तपाईँ हाम्रै लक्ष्य के छ भन्दाखेरि एउटा घर सुरुमा घडेरी भयो, एउटा घर सक्दा ठुलै नसक्दा पनि सानो चिटिक्क परेको राम्रो, अनि त्यसपछि सकियो भने मोटरसाइकल अथवा त्योभन्दा पनि सकियो भने गाडी हाम्रो किन्ने अथवा हाम्रो इच्छा त्यही हुन्छ। दिनरात मिहिनेत गरेको त्यही कारणले हो, नभए खानाकै लागि मात्रै त हामीले धेरै मिहिनेत गर्नु पनि पर्दैन थियो होला। तर हामीलाई बसोबास चाहिन्छ भन्ने खालको जुन हाम्रो मानसिकता छ र चाहिन्छ पनि, त्यही सबैभन्दा पहिलो प्राथमिकतै बसोबास हो। अनि त्यसलाई चाहिँ अनुत्पादक भनेर राखिदिएको छ। जुन चाहिँ रियल इस्टेटले एउटा घर बन्दाखेरि चाहिँ मैले अघि भने सयौँ उद्योगहरू चल्छन्, त्यसलाई अनुत्पादक भनेको छ। अनि
भनेको त्यो त राज्यको परिभाषै बदल्न पर्ने जरुरी देखियो।
बदल्नु पर्यो। विदेशबाट चाहिँ आयात गर्ने रक्सी होइन, एउटै बोतलको 20-40 हजार पर्ने रक्सी चाहिँ उत्पादक हो त। त्यसलाई ब्याङ्कले लोन ऋण प्रवाह गर्नु पर्यो भने 80% 85% सम्म गर्छ।
त्यो घर जग्गामा चाहिँ 50% भनेको छ, त्यो 50% पनि राम्रो आउँदैन, भ्यालुएसन राम्रो नभएर भ्यालुएटरहरूको विभिन्न कारणले गर्दाखेरि
फेरि फेरि त्यो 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 ऋण लिनलाई, जग्गा किन्नलाई फेरि उसले जग्गा त धितो राख्नै पर्यो नि फेरि।
पर्यो, धितो राख्नै पर्यो। त्यस कारणले गर्दाखेरि अब अर्थतन्त्र चलायमान गर्ने यो चाहिँ रियल इस्टेट भनेको मलाई त चाहिँ अब म आफै व्यवसायी भएको कारणले मात्रै होइन, तर वास्तवमै भन्नुपर्दा यो मेन चाबी नै रियल इस्टेट हो।
भनेको यो यसमा गतिशीलता आयो, चलायमान भयो भने अर्थतन्त्रका अन्य क्षेत्र पनि चलायमान।
चलायमान हुन्छ
अर्को अब यो पछिल्लो तथ्याङ्क हेर्ने हो भने, राजस्व सङ्कलनको तथ्याङ्क हेर्ने हो भनेदेखि चाहिँ यो क्षेत्र क्रमशः चलायमान हुँदै गयो कि जस्तै पुसमा भन्दा माघमा, माघमा भन्दा फागुनमा, फागुनमा भन्दा चैतमा राजस्व सङ्कलन बढ्दै बढ्दै गइराखेको छ कि भनेको अहिले चाहिँ यो के क्रमशः रियल इस्टेट क्षेत्र चलायमान बन्दै गइराखेको हो
अनि बढ्दै नै छ, यो महिनै पछि बढिराखेकै छ। अब यो के छ भने अब बढ्दै एउटा अलिकति माथि पुग्ने बित्तिकै फेरि त्यो उत्साह भइराखेको ठाउँमा निरुत्साह हुन्छ। अब किनभने अब
भने त्यो चाहिँ के राज्यको नीतिले या केले?
राज्यको नीतिले, योभन्दा अगाडिको राज्यको नीति अब अहिलेको सरकारले अब के गर्नुहुन्छ थाहा छैन। अब फेरि असारमा किताकाट बन्द हुन्छ, यदि पहिलेको नै हो भने एक वर्षको लागि म्याद थप गरेको हुन्छ अनि असारमा किताकाट बन्द हुन्छ,
ए भनेको अहिले चाहिँ यो जो जुन चलायमान भइरहेको राजस्व बढिरहेको तथ्याङ्क देखिएको छ, यो चाहिँ किता कार्ड खुल्ला गरिएको परिस्थितिले।
खुल्ला परिस्थितिले हो। अब असारमा बन्द हुन्छ अनि त्यो कानुनी प्रक्रिया फेरि खुलाउनको लागि कानुनी प्रक्रिया मिलाउँदा 4 महिना 5 महिना लाग्छ होइन। अब त्यो बेला चाहिँ कस्तो छ भने जस्तै के अरे भदौ, असोज, कार्तिक, मङ्सिर, यो चाहिँ घर जग्गा एकदमै धेरै चल्ने महिनाहरू।
हो
किन भनेदेखि हाम्रा चाहिँ छुट्टीमा पनि बाहिर विदेशमा बस्ने नेपाली दाजुभाइ पनि आउनुहुन्छ, त्यतिखेर किनबेचको धेरै चलन हुन्छ।
हो।
अब उहाँहरूको चाहिँ त्यो नेपाल गएर म केही गर्छु, किन्छु अथवा घर किन्छु, जग्गा किन्छु भन्नेले चाहिँ यहाँ त्यो किताकाट बन्द भएको कारणले किन्न नपाएपछि त्यो पैसा फेरि उहाँहरूले विदेशमै लगानी गर्नुहुन्छ। त्यही बेला चाहिँ असारदेखि 4-5 महिना बन्द हुन्छ
अब भनेको अब आउँदाखेरि पनि आउने चालु आगामी आर्थिक वर्षमा पनि अवस्था त्यही हो।
होइन। अब पहिलेकै कानुन हो भने त्यही हो, अब अहिले सुधार्ने सरकारले सुधार्ने हो कि के हो, सुधार्नु हुन्न भने पनि एउटा सुझाव एउटा सल्लाह चाहिँ के छ भने यो किताकाटलाई चाहिँ हो जग्गा वर्गीकरण गर्नुपर्छ, तर त्यसको समय अवधि यति वर्षभित्रमा चाहिँ अथवा यसरी चाहिँ गर्नुपर्छ भनेर जुन स्थानीय निकायलाई जिम्मा दिएको छ कडाइ रूपमा एक वर्षमा सक्नै पर्छ भनेर चाहिँ गर्नु पर्यो।
हो।
कि त्यो एक वर्षमा सकिँदैन 2 वर्ष राख्नु पर्यो होइन। कडा रूपमा चाहिँ त्यसलाई जसरी पनि गर्नुपर्छ भन्ने कुरा हो। अझै 753वटा चाहिँ पालिकाहरूमा 265मा पनि किताकाट के अरे वर्गीकरण भएको छैन। त्यही पनि वर्गीकरण भएकामा पनि त्यो अनेक चाहिँ सरकार आएपछि वर्गीकरण भएकामा पनि किताकाट नहुने समस्याहरू देखा परेका छन् एउटा चाहिँ पत्रले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि यसलाई सहज रूपमा सर्वसाधारण जनताहरूले जुनसुकै बेला आफूले चाहेको आफ्नो सम्पत्ति बेचबिखन गर्न पाउने मौलिक अधिकार चाहिँ दिनुपर्छ। यो चाहिँ सरकारले त्यसपछि काठमाडौँ उपत्यका प्राधिकरणले विभिन्न कारणले गर्दाखेरि रोक्का भएर जग्गाहरू बसेको हुनाले समस्या छ।
भनेको यो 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 केही समय रोकिने, केही समय खुल्ने, यो चाहिँ कतिपयले बाहिर आलोचना गरेर पनि भन्छन्।
हजुर
यो चाहिँ सरकारी कर्मचारी व्यवसायीले रिझाउने अवसर हो, मौका हो भनेर पनि टिप्पणी गर्दा छन्। त्यो कस्ने अनि त्यस पछाडि तपाईँहरूसँग केही लेनदेन मिलिसकेपछि फ्याट्ट फेरि खुल्ने।
होइन, अब त्यो अब रोक्का भएकै बेला पनि कति ठाउँ किताकाट भएका छन् होइन। यो विषयमा पनि म कुरा गर्न त खोजिराखेकै छु। अब सरकारले अब अहिले नयाँ सरकार आएको छ, सरकारले केही गर्छ भन्ने कुरा चाहिँ उदाहरणीय चाहिँ दिएकै छ। भ्रष्टाचार चाहिँ पक्कै रोकिन्छ भन्ने कुरा अब आफ्नै चाहिँ मन्त्रीहरू पनि अलिकति काम बिग्रिँदाखेरि उहाँलाई तुरुन्त निकाल्नु भएको छ, सांसदहरूलाई कारवाही गरिरहनु भएको छ। भनिसकेपछि अब जनताहरूले केही आशा गर्ने ठाउँ छ। र मेरो सल्लाह सुझाव पनि के छ भने यो यदि भ्रष्टाचार रोक्ने हो भने कि कर्मचारीलाई तलब कम भयो भने बढाइदिनु पर्यो होइन। कर्मचारीले चाहिँ भ्रष्टाचार यो सरकार जुनसुकै आए पनि नयाँ आयो भनेर डराई डराई अझै पनि भ्रष्टाचार भइरहेकै छ। यसलाई रोक्नको लागि चाहिँ अब यो नापी मालपोतका कर्मचारीहरू पुरै चेनफेन गर्नुपर्छ,
हो, भनेको अब त्यहाँ चाहिँ डिजिटलाइजेसनको कुरा पनि सरकारले लिएर राखेको छ। डिजिटल सेवा प्रवाहमा अलिक जोड दियो भने यो केही रोकिन सक्छ?
रोकिन सक्छ। अब अहिले चाहिँ लाइसेन्स, जुन लाइसेन्सको सिस्टम आयो, व्यवसाय गर्नेले चाहिँ लाइसेन्स लिनुपर्ने, अनुमति लिनुपर्ने, त्यसले गर्दाखेरि पनि अब त्यो लाइसेन्स लिने, भूसेवा लिने र धेरै अधिकार चाहिँ त्यो पास गर्दाखेरि मालपोत नापीमै लाइन लागेर धाउनु नपर्ने खालको जुन अहिले नीति आइरहेको छ त्यो आयो भने पनि भ्रष्टाचार धेरै रोकिन्छ होइन।
हो।
अब यसलाई चाहिँ रोक्नु पक्कै नै पर्छ। र यो चाहिँ कर्मचारीहरू पनि के छ भने चिनिरहेका कर्मचारी आफन्त भयो भने भ्रष्टाचारमा सजिलो पनि हुन्छ, चिनेको हुन्छ, भन्न पनि अप्ठ्यारो हुँदैन, ल यो काम यति गर्ने हो भने यति दिनुपर्छ भन्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि एकचोटि चाहिँ यो कर्मचारीहरू सबै चाहिँ अड्डाका सबै कर्मचारीहरू चाहिँ फेरबदल भयो भने त्यसले पनि अलिकति रोकिन्छ भन्ने लाग्छ।
फेरबदल गर्नु पर्यो। अर्को कुरा अब यो अहिले हामीले कुरा गऱ्यौँ नि यो किता कार्डको केही समय बन्द हुने, केही समय खुल्ने, यसको दीर्घकालीन समाधानको उपाय के हुन सक्छ?
हजुर, यसको चाहिँ दीर्घकालीन के उपाय हुन्छ भनेदेखि जस्तै वर्गीकरण गर्ने 10वटा वर्गमा हाम्रो चाहिँ जमिनलाई वर्गीकरण गर्ने जुन वर्गहरू छन् त्यसमध्ये सबैभन्दा कमजोर वर्ग भनेको कृषि भनेर राखेको छ।
हो हो
अब मेरो चाहिँ भनाइ, व्यवसायीको भनाइ के छ भने यदि कृषिलाई चाहिँ बढी प्राथमिकता दिने, जसले कृषि राख्छ उसलाई चाहिँ सरकारले कृषि राख्दा चाहिँ त्यसको मूल्य बढाउने अथवा कृषि राखेको जग्गाको मूल्य बढाउने अथवा कृषिमा चाहिँ सरकारले सहुलियत दिने, मल बिउ इत्यादि खनजोत गर्नको लागि सहुलियत दिने, ऋण पनि एकदम थोरै सस्तो ब्याजमा ऋण प्रवाह गर्ने हो भनेदेखि फेरि यो वर्गीकरणमा समस्या हुँदैन जस्तो लाग्छ। एउटा कारण चाहिँ त्यो पनि हो, किनभने कसैले जानी जानी आफ्नो जग्गा यो स्थानीय निकायलाई दिएको छ।
हो
मैले अघि भने नि, चिनजान आफन्त भइसकेपछि गाह्रो हुन्छ, स्थानीय निकायलाई दिएको छ। अब स्थानीयको मेयर, उपमेयर, वडा अध्यक्षहरू कोही न कोही आफ्नो नजिकको मान्छे भइ नै हाल्छ, अनि आफ्नो जग्गा घर आँगनकै सरकार, अनि आफ्नो जग्गा चाहिँ कृषिमा किन राख्ने, यो पनि आवासै हो, यो यस्तो जुन वर्गमा राख्दाखेरि चाहिँ आफ्नो मूल्य आउँछ होइन, त्यसमा चाहिँ राख्नेलाई जोड गरिराखेको हुनाले
हो घर आँगनकै सरकार भनेको आजका दिनमा त सरकारको नीति नै उल्टो देखियो होइन त?
उल्टो देखियो। कृषि अपरिहार्य भनेको छ होइन, अब कृषिलाई चाहिँ सबभन्दा तल्लो स्तरमा राखेको छ।
हो
अघि मैले भने रियल इस्टेट चाहिँ एकदम अपरिहार्य हो, आर्थिक चाहिँ मजबुत गर्नको लागि रियल इस्टेट कारोबार चाहिँ अपरिहार्य हो भनेको छ। अब त्यहाँ चाहिँ फेरि यो चाहिँ अनुत्पादक भनेको छ भने जस्तै कृषि पनि त्यसरी राखिएको छ।
हो
यसलाई चाहिँ यो विधालाई चाहिँ कृषि भनेको जसले कृषि राख्छ त्यसलाई चाहिँ सरकारले विशेष निगरानी अथवा विशेष चाहिँ सहुलियत दिनुपर्छ। त्यो भयो भनेदेखि वर्गीकरणलाई छिटो पनि हुन्छ र यही कारणले पनि रोकिया हो। अनि अर्को कारण कतिपय स्थानीय तहमा वर्गीकरण भनेको के हो, कसरी गर्ने भन्ने कुरा पनि थाहा छैन।
हो
यसलाई चाहिँ सरकारी निकायबाट टेक्निकल जान्ने मान्छेहरू चाहिँ इन्जिनियरहरू र त्यो वर्गीकरण गर्दा कसरी गर्ने भनेर माथिबाटै खटाएर चाहिँ गर्ने हो भने छिटो पनि हुन्छ।
हो।
यसलाई चाहिँ वर्षैपछि किताकाट खोल्ने र बन्द गर्ने यो प्रथा अन्त्य गरेर चाँडोभन्दा चाँडो वर्गीकरण गर्ने सहज तरिकाले चाहिँ कसरी वर्गीकरण हुन्छ त्यो उपाय अपनाउनुपर्छ।
अर्को कुरा अब यो सरकारले मालपोत ऐन 2034 मा संशोधन गरी स्थानीय तहलाई मालपोत र नापी कार्यालय गर्न सक्ने अधिकार दिएको छ। यसले चाहिँ व्यवसायमा केही सहजीकरण ल्याउँछ?
अब सहजीकरण पनि आउँछ, ल्याउँछ होइन, अघि भने जस्तै विकृति पनि आउन सक्छ, दुइटै कुरा छ।
तपाईँले अघि भन्नुभएको जस्तै विकृति पनि आउँछ।
सहजीकरण किन आउँछ भनेदेखि अब यो धेरैवटा जिल्लामा काठमाडौँ उपत्यका, काठमाडौँ, ललितपुर, भक्तपुर बाहेक अन्य ठाउँमा व्यवसाय गर्दाखेरि अब जग्गा हाम्रो त विभिन्न खाले विभिन्न किसिमका छन् होइन।
हो हो
एउटा जग्गामा चाहिँ त्यहाँ कुलो पनि हुन्छ, त्यहाँ जङ्गल पनि हुन्छ, त्यहाँ सरकारी जग्गा पनि हुन्छ, विभिन्न खालको चाहिँ समस्या हुन्छ नि त। तर त्यसलाई समाधान गर्ने जुन काठमाडौँ उपत्यकालाई चाहिँ उपत्यका प्राधिकरणलाई जुन कानुन दिएको छ त्यो कानुन चाहिँ बाहिर अन्य जिल्लामा नभएको कारणले गर्दा बाहिर धेरै समस्या भइरहेछ। त्यो कानुन चाहिँ अब स्थानीयमा गइसकेपछि सायद सबै जान्छ होला, त्यस कारणले पनि अलिकति त्यो सजिलो हुन्छ।
हो
र अर्को कुरा चाहिँ भ्रष्टाचार चाहिँ अलिकति बढ्न सक्छ भन्ने कुरा मात्रै हो, किनभने स्थानीयमा भएको हुनाले आफ्नै आँगनको सरकार अब चाहिँ सजिलो भयो भन्ने कुरा हो।
हो।
त्यसलाई चाहिँ डिजिटलाइज गर्दाखेरि र त्यसले चाहिँ धेरै कुरा रोक्छ पनि। त्यो स्थानीयमा गएको त एकदम राम्रो छ, स्वीकार स्वागतयोग्य छ।
अब अर्को कुरा अब खास गरी यो 3 करोडभन्दा माथिको थैली अङ्क भएको घरजग्गाको कारोबार इजाजत प्राप्त कम्पनीबाट मात्रै गर्न सक्ने र गर्ने व्यवस्था, यसले चाहिँ के अहिले भइरहेको अनौपचारिक अर्थतन्त्रलाई औपचारिक बनाउन मद्दत गर्छ?
यसले मद्दत गर्छ भनेर ल्याएको हो, तर त्यसमा अलिकति परिभाषा नै गलत छ।
कस्तो?
कस्तो भने अब यो लाइसेन्स खास भन्यो भने यो डेभलपर कम्पनी खोलेर कारोबार गर्नेलाई लाइसेन्स आवश्यकता थिएन, किनभने त्यो कम्पनी नै लाइसेन्स हो।
होइन, कम्पनी रजिस्टर कारोबार, रियल इस्टेट कारोबार गर्ने चाहिँ कम्पनी लिइसकेपछि त्यो नै लाइसेन्स हो।
इजाजत पत्र लिइसकेपछि
यो खास लाइसेन्स भने ब्रोकरलाई दिनुपर्ने, ब्रोकर एजेन्सीहरू हुन्छ नि, उहाँहरूलाई दिँदाखेरि चाहिँ के हुन्थ्यो भने घर जग्गा कारोबार गर्ने
हो।
चाहिँ र ब्रोकर एजेन्सीहरूको मित्रता पनि बढ्थ्यो। किनभने एउटा डेभलपरले लाइसेन्स चाहिँ त्यहाँ ब्रोकर कहाँ भएको हुनाले उहाँ ब्रोकर कहाँमा नगइकन उसले कारोबार गर्न सक्दैन थियो।
हो।
अहिले चाहिँ के गरिदियो भने ब्रोकरलाई पनि यही लाइसेन्स र डेभलपरलाई पनि यही लाइसेन्स भनिसकेपछि अब त डेभलपरले पनि लाइसेन्स लियो, आफ्नै अफिस बनाउँछ, आफ्नै चाहिँ त्यहाँ सेल्स गर्ने मान्छेहरू चाहिँ बिक्री गर्ने मान्छेहरू राख्छ।
हो। हो।
भनेपछि त्यो जसले चाहिँ ब्रोकर गरेर चाहिँ अफिस खोलेर बसेर बस्नु भएको छ उहाँहरूलाई अलिकति त्यसले गर्दाखेरि असर पर्छ। र यसलाई वास्तवमा भने चाहिँ लाइसेन्सै छुट्याउनु पर्ने थियो। यो चाहिँ अब लाइसेन्स त अहिले चाहिँ आयो, लिए पनि, तर यसमा कानुनी कठिनाइहरू धेरै छन्।
हो।
जस्तै कानुनका कुराहरू चाहिँ यदि त्यो लाइसेन्सवाला कम्पनीले सिफारिस गरेको जग्गा जमिन अथवा काहीँ केही भयो भनेदेखि त्यसमा चाहिँ सजाय लाइसेन्सवालाले पाउने भन्ने कुराहरू छन्।
हो।
यो लाइसेन्स कस्तालाई दिने भन्दा त सबै कानुन बुझेका, पढेका, जानेकालाई दिनु पर्यो, अथवा दिइसकेपछि त्यो उसलाई चाहिँ तालिम गराउनु पर्यो। यो कुरा गल्ती गर्नु भने तपाईँहरूलाई चाहिँ समस्या पर्छ, कानुनले जतिसुकै पनि समाउँछ, यो कुरा गर्नु हुँदैन भनेर दिनुपर्छ। अब सायद अब हामीले पनि कुरा त उठाइरहेका छौँ, दिनुपर्छ। र यो 3 करोडभन्दा माथि भनेको छ, यो शब्दै गलत छ। पहिलो कुरा त लाइसेन्स दिएर यो चाहिँ रियल इस्टेट कारोबारलाई नियमन गर्नु सरकारको एकदमै राम्रो कदम, हामीले स्वागत गरेका छौँ।
हो।
तर 3 करोडसम्म कारोबार गर्नेलाई चाहिँ लाइसेन्स नचाहिने होइन। जसले ठुलो कारोबार गर्छ, जसले राजस्व तिर्छ, सबै कुरा गर्छ, कम्पनी खोलेर गर्छ, उसलाई मात्रै लाइसेन्स चाहिने भनेपछि जसले चाहिँ राजस्व बढी सरकारलाई तिर्छ उसैलाई चाहिँ थुपारे जस्तो देखियो।
भनेको अहिले त जुन कम थैली देखाउने परम्परा छ नि, त्यसलाई पनि यसले प्रोत्साहन गर्ने हो कि क्या हो?
त्यसलाई त अब यसले प्रोत्साहन किन गराउने भयो भनेदेखि 3 करोड पुग्छ भनेर त कम कम राख्नुपर्ने हो नि त। अब त्यो होइन, त्यो गलत छ। अब यो चाहिँ 3 करोड होइन, कसैले आफ्नो जग्गा जमिन बेच्न पाउँछ होइन, कारोबार गर्ने, रियल इस्टेट प्रयोजनको लागि कारोबार गर्ने, कसैले जग्गा चाहिँ विकास गर्छ, कसैले घर बनाएर बेच्छ अथवा हाउसिङ अपार्टमेन्ट गर्छ भने जतिसुकैको होस्, 1-1 करोडको होस्, 50 लाखको होस्, लाइसेन्स चाहिने व्यवस्था गर्नुपर्छ। अनि जसको चाहिँ पर्सनल जग्गा घर जग्गा छ भने त्यसको 20 करोडको भए पनि बेच्न पाउनु पर्यो। उसले कारोबार पो गर्नु पाएन त, रियल इस्टेट सम्बन्धी बेच्न त पायो नि त। त्यस कारणले यो 3 करोडको भन्ने चाहिँ राख्ने बित्तिकै एकचोटिमा 3 करोड भनेपछि त अब त्यो त काठमाडौँ उपत्यकाभरिमा अलिकति महँगो जग्गा छ, 3 करोड पुग्न चाहिँ नाग्न सक्ला भन्ने हो। बाहिरतिर त 3 करोड होइन, त्यो त 1 करोड पनि पुग्दैन कहिले पनि। किनभने हाम्रो चाहिँ बिक्री मूल्य र सरकारी मूल्य त धेरै तलमाथि छ, लगभग चाहिँ आधा बढी नै छ।
हो, आधाभन्दा बढीकै।
त्यस कारणले 1 करोडमा कारोबार हुन्छ, 5 लाखमा पास हुन्छ जग्गा भनेपछि त त्यो 3 करोड पुग्न त कति करोडको जग्गा पास गर्नुपर्छ पर्छ नि, कतिको घर पास गर्नुपर्छ। त्यस कारणले यो 3 करोड भन्ने शब्दै हटाउनुपर्छ, यसलाई संशोधन गर्नु पर्यो।
हो,
र कारोबार गर्ने, रियल इस्टेट कारोबार गर्ने, घर जग्गा कारोबार गर्ने जतिसुकै करोडको गरोस्, लाइसेन्स चाहिन्छ, लाइसेन्स हुनुपर्छ।
अनुमति बिना उसले कारोबार गर्न पाएन, त्यो व्यवस्था गर्न पर्यो।
पाएन, त्यो व्यवस्था हुनु पर्यो। त्यो हुँदा चाहिँ सरकारलाई राम्रो हो। फेरि यहाँ के छ भने कतिपय व्यवसायीहरू चाहिँ ओहो रिसाउने पनि हुन्छन्, घर जग्गा व्यवसायी महासङ्घको अध्यक्षले यस्तो बोलिदियो, हामीले त लाइसेन्सै लिनु पर्दैन थियो, 10-10 लाख किन बुझाउने, यहाँ बोलिदियो यस्तो भन्ने कुरा हुन्छ। तर मैले यो समग्र राज्यको हिसाबमा मैले बोले हो। त्यो हुँदाखेरि चाहिँ राजस्व पनि बढी उठ्ने भयो होइन।
हो।
त्यसपछि सबै व्यवसायीलाई ओहो म व्यवसायी लाइसेन्स छ भन्ने कुरा पनि भयो होइन, जो पाए त्यसले कारोबार गर्नु पनि पाएन।
हो।
अब अहिले यसो घुम्दै जाँदाखेरि हेरौँ, व्यवसाय डाँडा काँडा सबैतिर चाहिँ जग्गा प्लानिङ गरेका छन्, के गरेका छन्, तर व्यवस्थित छैन। अब त्यहाँ कडाइ के गर्नु पर्यो भने सरकारको एउटा नियम छ, 20 फुटभन्दा घटी बाटो खोल्न नपाउने, बढी जग्गालाई चाहिँ 8 मिटर, त्यसपछि 10 मिटर खोल्न पाउने। तर त्यही स्थानीय निकायले चाहिँ अहिले पनि 13 फुट 14 फुटका बाटोमा चाहिँ किताकाट गर्न दिइरहेछ।
हो।
यो चाहिँ सबभन्दा पहिले रोक्नु पर्यो। यो रोकेन भने चाहिँ विकृति। अनि जसले राम्रो काम गरिरहे पनि घर जग्गा व्यवसायको कुनै एउटा त्यो मान्छेहरूले चाहिँ कारोबार त्यस्तो गरिदिने बित्तिकै त्यसको असर चाहिँ राम्रो गर्नेलाई पनि परिरहेको हुन्छ। जस्तै सहकारीको अघि उदाहरण पनि, राम्रो सहकारी पनि छन् नि त, यहाँ ब्याङ्कभन्दा ठुला सहकारी छन् हो।
हो।
अब त्यो चाहिँ
आजका दिनमा पनि समग्र सहकारी सङ्कट आउँदा पनि ती सहकारी राम्रैसँग चलेका छन्।
चलेको छ नि, तर अब मान्छे जतिखेर पनि त्रसित हुने भने सहकारी भन्ने बित्तिकै डराउने भयो नि त हो, त्यो सोच्नुपर्ने अवस्था हो।
पैसा राख्न जाँदाखेरि 3 पटक सोच्नुपर्ने अवस्था बन्यो।
त्यस कारणले गर्दाखेरि चाहिँ यो गतिविधि नराम्रो भएको सरकारको चाहिँ कारणले हो। सरकारले चाहिँ राम्रा कामको लागि प्राथमिकता दिनुपर्छ र निगरानी गर्नुपर्छ, यस्ता चाहिँ बन्द गराउनुपर्छ भन्ने मेरो आग्रह छ।
अर्को कुरा, अब यो अहिले यति बेला मुलुक सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा छ। नेपाल राष्ट्र ब्याङ्कका एकजना निर्देशकले कतै भन्दै गरेको सुन्दै थिएँ, सम्पत्ति शुद्धिकरण गर्ने हेतुले घर जग्गा किन्नेको सूचना मलाई दिनु, हामीलाई दिनु भनेर आह्वान गर्नुभएको रहेछ। भनेको आजका दिनमा मान्छेहरूले त भन्ने गर्छन् अनौपचारिक अर्थतन्त्रको ठुलो हिस्सा घर जग्गा कारोबारमा छ भनेर। उहाँको भनाइले र त्यो आरोप चाहिँ कतै कतै मेल खायो कि जस्तो लाग्यो हो।
अब यस्तो एउटा कार्यक्रममा म पनि सँगै थिएँ उहाँ कमल सरसँग, उहाँले भन्नुभयो, उहाँले भन्न खोजेको अब मिडियाहरूले अलिकति गलत पनि त्यसलाई व्याख्या गरेको, गलत व्याख्या गरेको पनि हुनसक्छ।
गलत बुझे?
उहाँले चाहिँ के भन्नुभएको थियो भने त्यतिखेर जस्तै लाइसेन्स तपाईँहरूलाई दिँदै हुन्छ, लाइसेन्स भनेको चाहिँ एउटा सूचक संस्था मानेको हो, लाइसेन्स लिनेलाई, त्यो चाहिँ सरकारकै एउटा अङ्ग हो। त्यो चाहिँ जस्तै हामीलाई त पहिलो चरणमा चाहिँ थाहा हुँदैन होइन, पहिलो चरणमा चाहिँ तपाईँसँग जग्गा किन्न आउँछ, कसैले यति मूल्यको जग्गा किन्न आउँछ भने त्यो मूल्य चाहिँ को स्रोत के हो त भनेर खोज्नु पर्यो होइन।
हो।
अब उहाँले जे स्रोत ल्याए पनि तपाईँले चाहिँ पास गरिदिँदा हुन्छ, तर त्यो स्रोत कहाँबाट आयो भन्ने कुरा चाहिँ माथिल्लो निकायले खोज्छ होइन।
हो।
तपाईँहरूको चाहिँ यो चाहिँ तपाईँहरूको काम हो है, यो तपाईँहरूलाई अब किनभने सरकारकै काम चाहिँ तपाईँहरूले गरे जस्तो पनि हुन्छ भनेर चाहिँ भन्नुभएको थियो होइन। अब यहाँ चाहिँ अलिकति व्याख्या अलिक त्यस्तै
भनेको घर जग्गा कारोबार आजको दिनमा मुलुक सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा छ। त्यो ग्रे लिस्टबाट बाहिर ल्याउनलाई घर जग्गा क्षेत्रलाई चाहिँ कडा गर्नु पर्यो, नियमन गर्नु पर्यो भन्ने खालको उद्देश्य उहाँको देखियो।
ल्याउनुलाई उहाँको त्यो देखियो। अब त्यसलाई कडाइ गर्नको लागि मैले भने पनि जस्तै त्यसको कडाइ गर्ने एउटै मात्रै उपाय छ, केही गर्नै पर्दैन। यो जुन किनबेच गर्ने मूल्य र सरकारी मूल्यलाई पुरै नभए पनि लगभग समानान्तर गऱ्यो भने त्यो त्यसै समाधान हुन्छ है। त्यति एकदमै सजिलो तरिका छ, त्यो गरिदिनु पर्यो। अब त्यसो गर्दाखेरि उहाँहरू चाहिँ किन गर्नुहुन्न भने उहाँहरूलाई पनि अप्ठ्यारो छ, उहाँहरूलाई पनि घर जग्गा चाहिएकै छ, उहाँ चाहिँ कर्मचारी हो उहाँहरू। अब मैले उदाहरण पनि दिएको थिएँ, मैले एउटा चाराना जग्गा अहिले काठमाडौँमा किन्नु पर्दाखेरि राम्रै ठाउँमा बस्नु हुने ठाउँमा किन्दाखेरि कम्तीमा 50 लाख रुपियाँ आना पर्छ, 2 करोड रुपियाँ चाहियो जग्गा किन्नलाई। घर बनाउने अलग कुरा छ, अरू 1-1.5 करोड 2 करोड घर बनाउन लाग्ला। अब 2 करोडको आय स्रोत देखाउन कुन कर्मचारीले सक्नुहुन्छ त? सक्नुहुन्न नि। त्यस कारणले त्यो चाहिँ उहाँहरू बढाउनै चाहनुहुन्न, त्यो चाहिँ सरकारी मूल्यै राख्न किन चाहनुहुन्छ भने उहाँहरू आफैलाई किन्न अप्ठ्यारो हुन्छ क्या। अनि मैले के भनेको थिएँ भने यसो समाधान यसो गरौँ त, एउटा मोटामोटी हामी चाहिँ ल कसैले काठमाडौँ म राजधानीमै उपत्यकामै बस्छु भन्यो भने 3 करोडसम्ममा घर जग्गा पाइन्छ अहिले। कमसेकम 3 करोडसम्मको लागि चाहिँ आय स्रोतमा टाइट नगर्ने होइन। कसैले अब जस्तै ट्याक्स तिरेको नै तलबै जागिर खाएरै तिरेर अथवा चाहिँ व्यवसाय गरेर तिरेकोलाई मात्रै आम्दानी नमानौँ न। हामी काहीँ न काहीँ कृषक छौँ होइन, हाम्रो चाहिँ खेतीपातीबाट पनि आम्दानी हुन्छ होइन, बाँस छ भने बाँस बेचेर आम्दानी हुन्छ, गाई बस्तु कुखुरा चाहिँ खसी पालेका हुन्छन् त्यहाँबाट पनि दुध बेचेर सबै गरेर आम्दानी त हुन्छ नि त। त्यो आम्दानीलाई पनि कम्तीमा स्थानीय निकायबाट सर्टिफाई गर्ने पऱ्यो, हो कि होइन? यहाँबाट यति लगभग यतिको आम्दानी आएको छ, त्यो चाहिँ यति हो कि होइन, यो वास्तविक के हो भनेर त्यहाँबाट चाहिँ गरेर ल्याइयो भनेदेखि त अनि ती थैली बढाए पनि केही फरक पर्दैन भनेर मैले उदाहरण पनि दिएको थिएँ त्यही कार्यक्रममा। उहाँ
भनेको यो अहिले जुन घर जग्गा क्षेत्रमा अनौपचारिक कारोबार ठुलो हो भन्नेको नियमनको एउटै उपाय यो थैली वृद्धि नै आज
थैली वृद्धि गर्ने हो। अब थैली वृद्धि मात्रै गर्दाखेरि फेरि घर जग्गा कारोबार झन् ठप्प हुन्छ,
भनेको अर्को अहिलेको भन्दा पनि ठुलो सङ्कट आउँछ।
सङ्कट आउँछ। किनभने मैले अघि उदाहरण दिएँ नि, 4 आना जग्गा किन्नलाई 2 करोड चाहिन्छ। 2 करोड त कुनै पनि कर्मचारीले यहाँ आज चाहिँ मुख्य सचिवले पनि किन्न सक्नुहुन्न नि, आम्दानी देखाउन सक्नुहुन्न नि होइन। त्यस कारणले गर्दाखेरि यतिसम्मको आम्दानी चाहिँ सामान्य हिसाबमा अथवा चाहिँ इन्कम सोर्सलाई चाहिँ सहजी रूप लिनु पर्यो भनेर मैले भनेको थिएँ। यसलाई चाहिँ समाधान भनेको ग्रे लिस्टबाट निकाल्नको लागि घर जग्गाबाट चाहिँ त्यो चाहिँ हामी व्यवसायीलाई पनि किन सजिलो हुन्छ भनेदेखि अहिले अब जुन अहिले सम्पत्ति शुद्धिकरणले चाहिँ खोजेर छापा मारेर अब चाहिँ विभिन्न व्यवसायीहरूलाई चाहिँ खोजिरहेछ नि, यसरी खोज्ने हो भने नेपालको कुनै पनि व्यवसायी बच्दैन। किनभने एउटा त घर जग्गामा चाहिँ 1 करोडमा किनबेच हुन्छ, 10 लाख रुपियाँ थैली राखेर पास गरेको हुन्छ, 90 लाख त उसको चाहिँ खातामा पैसा आएको हुन्छ ब्याङ्कमा, त्यो 90 लाख त उसको त चाहिँ ब्ल्याक मनी भइहाल्यो, त्यो हिसाबले हो भने। त्यस कारणले पहिले नियम बनाउने, अनि नियम बनाइसकेपछि कसैले त्यसरी गर्यो भने चाहिँ अनि चाहिँ सम्पत्ति शुद्धिकरण के गर्नुपर्ने, छानबिन गर्नुपर्ने, कारवाही गर्नुपर्ने गर्नु पर्यो। नियमै हाम्रो चाहिँ सिधै सम्पत्ति शुद्धिकरण चाहिँ गर्ने खालको छ,
प्रोत्साहन गर्ने खालको नियम।
प्रोत्साहन गर्ने खालको नियम छ भनेपछि अनि कसरी हुन्छ त? पहिले नियमलाई परिवर्तन गर्नु पर्यो अथवा फेरबदल गर्नु पर्यो, त्यसपछि अनि कारवाही गर्नु पर्यो।
अर्को यो अहिले घर जग्गा कारोबार कर्जाको विषय राष्ट्र ब्याङ्कले विभिन्न नीतिहरू त लिँदै आइराखेको छ। अहिले भने जस्तै जुन ऋण लिने क्षमता र राष्ट्र ब्याङ्कको क्याप छ नि, यो पनि कतै कतै नमिले जस्तो देखिन्छ नि, होइन?
त्यही त अघि मैले जुन कुरा भने नि, राष्ट्र ब्याङ्कले पनि अब मौद्रिक नीतिमा कस्तो सजिलोसँगको अब मान्छेले सुन्दाखेरि हेर्दाखेरि यस्तो सरल दिएको छ भन्ने कुरा देखिन्छ। 3 करोडसम्मको घर खरिद गर्नको लागि पहिलो घर खरिद गर्नलाई 80% लोन दिने, सेकेन्ड अथवा थर्ड दोस्रो तेस्रो गऱ्यो भने 70% दिने भनेर, त्यही पनि सहुलियतमा लगभग 6%मै अहिले आउँछ।
हो, लोन
तर त्यो 3 करोड लोन मुख्य सचिवले पनि लिन सक्नुहुन्न। एकातिर दिए जस्तो भयो होइन, अर्कोतिर चाहिँ त्यो लिनै नसक्ने खालको नीति नियम भयो इन्कम सोर्सको कारणले गर्दाखेरि।
हो
कमसेकम 3 करोड चाहिँ राष्ट्र ब्याङ्कले सहुलियतमा दिन्छ भने 3 करोडलाई त एउटा कुनै सजिलो उपाय त बनाउनु पर्यो नि त। नभएदेखि अब 3 करोड लोन लियो भने महिनाको लगभग 3 लाख 3.5 लाख रुपियाँ इएमआई ब्याजसहित गरेर तिर्नुपर्छ।
हो
अब त्यो 3 लाख रुपियाँ चाहिँ 3.5 लाख रुपियाँ इन्कम हो भनेर चाहिँ जस्टिफाई गर्नको लागि कम्तीमा 5 देखि 5 लाख रुपियाँ चाहिँ महिनाको कमाइ हुनु पर्यो। अनि महिनाको 5 लाख रुपियाँ कमाइ हुने हाम्रो कुन कर्मचारी हुनुहुन्छ भनेपछि कर्मचारीहरू त त्यो नियम लागू भएन नि त, ल्याइएन नि त। त्यस कारणले गर्दाखेरि सर्वसाधारण मेरो सुझाव
भने त्यही भएर हो के अरे होइन, आज इतिहासमै सबैभन्दा तल्लो बिन्दुमा ब्याजदर आएर ब्याङ्कहरूले कर्जा लिन जानका लागि लिनका लागि विभिन्न योजना अफर ल्याउँदा पनि कर्जा खासै बढ्न सकेको।
लिन सक्ने ठाउँै छैन। त्यही कारणले गर्दाखेरि जस्तै एउटा 3 करोड मैले उदाहरण दिएँ नि, 3 करोड रुपियाँ लोन लिनको लागि 5 लाख रुपियाँ इन्कम देखाएर जानु पर्यो अनि पाइयो कि, त्यति भने उहाँहरूले तुरुन्तै दिनुहुन्छ। भनेपछि 5 लाख रुपियाँ इन्कम हुनेलाई त ऋणै चाहिँदैन नि, ऋण लिन जानुपर्छ। महिनाको 5 लाख रुपियाँ इन्कम जसको छ त्यसले ऋण किन लिने? यो त खास भन्यो भने हाम्रा सर्वसाधारण नेपाली हामी तपाईँ हामी जस्ता 20-50 हजार रुपियाँ चाहिँ 20-30 हजार रुपियाँ महिनाको जागिर खाने कमाउनेले पनि त्यो सुविधा पाउनु पर्यो क्या। बरु 20 वर्षको साटो अरू 40 वर्ष चाहिँ इएमआईको चाहिँ सुविधा दिने होइन, र त्यसमा त्यसो गर्यो भने त अब अहिले हाम्रो विदेशमा विदेशी नीति पनि अलिअलि अप्नाउनुपर्छ क्या।
सुविधा त्यो
हाम्रो छोराछोरी भाइभतिजाहरू चाहिँ विदेशमा गएका हुन्छन् होइन, गएको चाहिँ 3 महिनादेखि चाहिँ लोनमा मोबाइल पनि दिन्छ, गाडी पनि दिन्छ, के दिन्छ, सबै लोनमा दिन्छ।
हो।
उनीहरूले कमाएको सम्पत्ति सबै त्यहीँ तिर्दा तिर्दै जीवन बित्छ। त्यस्तो खालको नीति ल्याउनु पऱ्यो नि होइन। कमाइसकेपछि यति जति तिर्नु पऱ्यो। अब तिर्नु सकेन भने त सरकारको अथवा चाहिँ ब्याङ्कले दिएको ब्याङ्कको छँदैछ नि प्रोपर्टी, त्यो राखेर दिने हो होइन, जतिखेर पनि लिन सकिहाल्छ।
हो,
त्यस कारणले गर्दाखेरि यो चाहिँ सर्वसाधारण एउटा चाहिँ सानो मान्छेले पनि 20-40 हजार रुपियाँ महिनाको कमाउने मान्छेले पनि म एउटा घर किन्छु भन्दाखेरि किन्न सक्ने खालको नीति नियम लिएर आउनु
सरकारको राष्ट्र ब्याङ्कको कर्जा विस्तारको जुन नीति छ त्यो पनि कागजमा देखिनलाई मात्रै ठिकठाक रहेछ, त्यो व्यवहारमा उपयोगै गर्न नसक्ने,
ठिकठाक। अब कति मान्छेहरूले यसो भन्दाखेरि यत्रो 3-3 करोड चाहिँ सहुलियतमा लोन दिएको छ, त्यही त घर जग्गा चलाएको छैन भन्ने कुरा
अझ त्यो पनि ब्याज 4-5%।
4-5% छ, त्यही पनि चलाएको छैन भने यो कहिले चल्दैन भन्ने खालको सोच कति व्यवसायीहरू मात्रै नभएर अरू अरूको पनि छ, तर त्यहाँ कठिनाइ त्यो कारणले भएको।
हो हो। अन्तिममा अब तपाईँहरूले चितवनमा केही समय अघि मात्रै आयोजना गर्नुभएको एउटा सम्मेलनले 25 बुँदे भरतपुर घोषणापत्र जारी गरेको छ अरे। त्यसमा रियल इस्टेट सम्बन्धी कानुनमा परिमार्जनदेखि कित्ता कार्डको दीर्घकालीन समाधान र सामूहिक आवाससम्मका कार्यक्रमहरू र एकीकृत नीति तथा कानुन बनाउनु पर्ने सुझाव दिनुभएको छ होइन?
हो,
23वटा बुँदाको जिस्ट भनेको चाहिँ तपाईँहरूले दिएका ती आज तपाईँहरूले देखेको चाहिँ अर्थतन्त्र चलायमान नहुनुमा, घर जग्गा कारोबार चलायमान नहुनुमा सबैभन्दा प्रमुख कारण चाहिँ नीतिगत समस्या नै हो।
नीतिगत समस्या हो। नीतिगत समस्यालाई चाहिँ सजिलो बनाउनु पर्यो होइन। राज्यलाई चाहिँ राजस्व ट्याक्स पनि उठ्छ र जस्तै प्राइभेट सेक्टरलाई काम गर्ने दिनु पर्यो, बरु निगरानी सरकारले गर्दा हुन्छ होइन। प्राइभेट सेक्टरलाई काम गर्ने वातावरण गरिदियो भने छिटो पनि हुन्छ, छिटो छरितो हुन्छ, राम्रो पनि हुन्छ। अब यही जग्गा विकास गर्नलाई नै केबिडिएले, काठमाडौँ उपत्यका प्राधिकरणले 15-16 वर्षदेखि मान्छेहरूको जग्गा रोक्का गरेर राखिरहेको अवस्था छ। त्यो उहाँहरूले काम गर्न सक्नु भएन, एकतिर काम गर्न सक्नु भएन, अनि त्यो जनताहरूले त्यो जग्गा बेच्न पनि पाउनु भएन, केही गर्न पाउनु भएन, आफूसँग छ सम्पत्ति उपयोग गर्न नपाएपछि के गर्नु होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ दिने व्यवस्था, ल्यान्ड पुलिङ सिस्टमको ल्यान्ड पुलिङ पनि प्राइभेट सेक्टरलाई दिने व्यवस्था लिएर आउनुपर्छ। हामी विभिन्न ठाउँमा सरकारले तोकेका ठाउँमा हामी नयाँ आधुनिक सहरहरू चाहिँ गर्न तयार छौँ, आधुनिक प्लानहरू गर्न तयार छौँ। सरकारले नीति नियम बनाइदिनु पर्यो।
अहिले पछिल्लो समय थालेको केही सरकारी कदमले चाहिँ केही उत्साहित बनाउँदै ल्याएको छ तपाईँहरूलाई?
उत्साहित बनाउँदै आएको छ। अब यो मेन समस्या भनेको यो हदबन्दी पनि समस्या छ होइन। हदबन्दी चाहिँ अब पहिलेदेखि हामीले उठाउँदै आएको पनि हो। पहिले पनि हदबन्दीको लागि सबै थोक सरकारले गरेको पनि हो, तर समयमा नसकेको। अब यो सरकारले चाहिँ छिटो गर्ने भएको हुनाले हाम्रो यो चाहिँ सम्बोधन हुन्छ कि भन्ने लागेको छ। किनभने हदबन्दीले गर्दाखेरि व्यवसायीलाई मात्रै नभएर सबै सरकारलाई पनि अप्ठ्यारो छ। किनभने अब ठुल्ठुला योजनाहरू गर्न सकिँदैन।
हो।
ठुल्ठुला योजना गर्दाखेरि 20औँ 50औँवटा कम्पनी बनाउनुपर्छ। अब अहिले त कम्पनीले लाइसेन्स लिनुपर्ने छ। अब मसँग 50वटा कम्पनी हदबन्दीको कारणले छन् भनेदेखि अब 50वटा कम्पनीलाई लाइसेन्स लिँदा 5 करोड त लाइसेन्समै जाने भयो। भनेपछि व्यवसाय गर्ने कसरी गर्ने? त्यस कारणले गर्दाखेरि यो हदबन्दी, रियल इस्टेट कारोबारलाई हदबन्दी चाहिँ हटाउनुपर्छ। बरु के गर्न सकिन्छ भने रियल इस्टेट कारोबार गर्छु भनेर कसैले जग्गा किनेर ओगटेर राख्छ भने होइन, त्यहाँ पनि आयो नि त कुरा, कसैले रियल इस्टेट कम्पनी खोल्ने अनि त्यहाँबाट चाहिँ सयौँ रोपनी अब चाहिँ हजारौँ रोपनी किनेर राखिदिएर केही गरेन भने भन्ने सरकारको कुनै प्रश्न छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ त्यसको प्रोजेक्ट, त्यो कम्पनीको के गर्ने उद्देश्यले किने हुन्छ, प्रोजेक्ट हेरेर यति वर्षभित्रमा काम सुरु गर्नुपर्छ, काम हुनुपर्छ, नत्र भने स्वत फेरि चाहिँ सरकारले चाहिँ त्यसलाई चाहिँ लिएर आउँछ भन्ने खालको एउटा कानुन पनि बनाइदिँदाखेरि चाहिँ राम्रो हुन्छ। अनि ठुल्ठुला योजनाहरू, राम्रा राम्रा प्लानहरू, राम्रा राम्रा हाउसिङ अपार्टमेन्टहरू बन्छन्, अनि त्यो चाहिँ सरकारले गरिदिनुपर्छ,
त्यसको लागि चाहिँ त्यसको चेन इफेक्ट अहिले भने जस्तै अर्थतन्त्रको समग्र क्षेत्र नै अहिले जुन मन्दीमा छ, शिथिल छ भनेको छ, त्यसलाई गतिशील यसले बनाउन सहयोग पुर्याउँछ।
बनाउनु पर्यो। अनि अर्को जोखिममा परेका पुराना बस्तीहरू छन्, जस्तै हामी काठमाडौँको मुटु भनेको न्यु रोड, असन, इन्द्रचोक, ठमेल, विभिन्न जे दरमार्ग, यसको पछाडि पछाडिपट्टिका घरहरूको अवस्था कस्तो छ भने भूकम्पमा लडेर त्यसलाई चाहिँ टेका लगाएर बाटामा हिँड्ने ठाउँमा बाटो त्यही पनि सानो छ, 3-4 फुटको, त्यहाँमाथि दुईतिरबाट टेका लागेको छ, हामी हिँड्दाखेरि टेका नागेर हिँड्नुपर्छ। त्यो जोखिम बस्तीलाई सरकारले एउटा नयाँ अवधारणा लिएर आएर त्यहाँ चाहिँ राम्रा खालका नयाँ सहरहरू, अब हाम्रा चाहिँ मठ मन्दिरहरू के के छन् तिनीहरूलाई संरक्षण गरेर, प्राकृतिक चिजहरूलाई संरक्षण गरेर चाहिँ नयाँ सहरहरू बनाउनु हाम्रो व्यवसायीहरूको सुझाव छ। अब त्यो पनि प्राइभेट सेक्टरलाई पनि यसरी बनाउनुहोस् भनेर दिनु हो भने एउटा चाहिँ काठमाडौँको राजधानीको मुटुमै त्यहाँ जोखिमपूर्ण छ, मान्छेहरू चाहिँ फेरि त्यस्तो खालको भूकम्प गयो अथवा केही गयो भने त्यहाँ धेरै क्षति हुने सम्भावना छ। त्यस कारणले यस्तो बस्तीहरूलाई चाहिँ नयाँ आवास
भनेको सहरी विकास व्यवस्थापनका लागि चाहिँ समग्र नीतिगत सुधारकै खाँचो आजको दिनमा देखिन्छ।
सुधार त्यो गर्नु पर्यो।
हस्, समय सकियो। यहाँको महत्त्वपूर्ण समय संवादलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल जग्गा तथा आवास विकास महासङ्घका अध्यक्ष विष्णु घिमिरे। हामीले सरकारले पछिल्लो समय ल्याएका केही नीतिहरू र त्यसले शिथिल रहेको घर जग्गा कारोबार र सहकारी क्षेत्रलाई चलायमान बनाउन दिने योगदानबारे कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्। नमस्कार।